हो क्या।
मेरो सासु मम्मी खोइ?
दाइको घरमा छ मेरो मम्मी त।
सासु मामी रे खै चिरपट।
हो त।
Guys, thank you so much for 1.3 million tap tap.
मारिदिन्छु है।
हो त, मेरो सासु मम्मी त हो त, तैँले के भन्नु?
Thank you so much. एकछिन एकछिन रोहानी, एकछिन रोहानी, एकछिन। गाइज, अघि गेममा तिमीहरू पनि भन यार, त्यत्रो टाइम दिएर दिएर हाम्रो लाइभ हेरेर 1.3 मिलियन ट्याप ट्याप गर्दैछ, त्यत्रो मान्छेले फलो गरेछ। Guys, thank you so much. अहिलेको चाहिँ सबै गेम मात्रै हो। रोहानीले तामाङलाई जति गाली दिए पनि, तामाङले रोहानीलाई जति गाली दिए पनि, was all part of game. मैले जसलाई जति जिस्काए पनि, जसले चाहिँ गर्ने, it was all part of the game guys. Personally नलिनु होला। हामी सबैजना कोही पनि नराम्रो छैन, हामी धेरै नराम्रो छौँ है। राम्रो त खासै कोही गतिलो छैन टिकटकमा। को होस्टहरू को गतिलो छ? कोही पनि गतिलो छैन हो गाइज। राम्रो त हामी कोही पनि छैन, हामी धेरै नराम्रो छौँ, तापनि सपोर्ट गरिदिनु भएको thank you so much. And guys, thank you so much for 1.3 million tap tap as well. अब के भन्दै थियो अरे?
यहाँ गएँ।
तामाङको मुखमा हग्दै।
यहाँ पाँच ल।
हेरेर आफ्नो मान्छेलाई पनि के भनेको थुक्क।
रोहानी।
हजुर।
तँलाई थाहै छैन, अब त तामाङले मेरो पो चल्ला जस्तो छ, लपर्ला जस्तो छ। अबदेखि त मलाई ब्लक गर्दै ल रोहानी त। अब ठिकै छ, मलाई तामाङ्नि राम्रो लाग्छ, के गर्नु?
हुन्छ के दाजु दाजु।
उसले त मोजा पनि हाल्दैन।
छि, त्यस्तो नभन्न, त्यही माथि भ्युवरले
हेर्ने, म मिस्टर तामाङको घरमा गएको हेर्ने, हेर्ने, उसको घरमा बनाएको भिडियो हेर्ने हो। पख, देखाउँछु म। कता पुग्यो गाइस? नै हो, हेर्ने।
एआई होला नि, एआई वालाले गराएको।
के त एआई वाला? त्यतिखेर एआई को जमाना थियो।
अँ।
खै देखा त, देखा त। अब तामाङ
उसको घरमा, मिस्टर तामाङको यो घरमा हो गाइस।
यस्तो त देखिसकेँ त मैले।
कति राम्री नि है। अमित ब्रदर, तपाईँले हिजो रिक्वेस्ट पठाउँदा म अरूहरूसँग जोइन भएको थिएँ। I'm so sorry, I had to
किन लिएर नआउनु भएको मेरो लागि त्यस्तो?
त्यो अर्को चिनेको होस्ट भएको भए चाहिँ I could have join, but then त्यो ऱ्यान्डम मान्छे थियो क्या, अनि I thought you might not like him भनेर, त्यो भएर I'm sorry about that, just clearing it out.
त्यो घरमा अनि त्यस पछाडि त्यो अनि उसको चाहिँ तलतिर चाहिँ सुन्नु सुन्नु न, तलको चाहिँ उसको त्यो के भन्छ गेटमा छ नि त्यो फुलहरू भएको ठाउँमा, अनि अर्को पनि छ हेर यहाँ, उसको गेट अगाडि यो उसको गेटबाट निस्केको म हो कि होइन?
अनि रोहानी? अग्लो।
मिस्टर तामाङ देखाइदियो तेरो गेट हो कि?
हो हो भनेको त्यो मेरो घर त हो नि, सबैजनालाई थाहा छ।
अनि
रोहानी, तामाङ्नि त कस्तो अग्लो क्या, त्यो खाना पनि लाउनु नपर्ने कि हिल पनि लाउनु नपर्ने। हेर्नु कति राम्री।
जबरजस्ती अग्ली होला।
देखिस्।
टिएमजीको कपडा लगाएको, टिएमजीको कपडा भन्दा रोहानी राम्रो देखाएको थियो।
के अरे, टिएमजीको कपडा भन्दा रोहानी राम्रो देखाएको थियो।
ए सरी सरी, तामाङ्नि राम्रो, तामाङ्नि। रोहानी त कहाँ त्यो, अब रोहानीलाई त्यो कपडामा सुट गर्नु परेको भए, I know that place. Really brother, I'm sure you know because we are neighbors. I heard कि we are neighbors. On के अरे रोहानी छ नि होइन?
अनि यस्तो भने मेरो साथीहरूले कलेजमै, उइ तिमीले मिस्टर तामाङ पनि चिन्छ अरे? अनि अँ, मिस्टर तामाङ त मेरो साथी पो त, म त उसको घरमा पनि गएको छ भने, आमा तिम्रो साथी भनेर मेरो साथीहरू बिहोस भइदिरहेको।
अब फेरि तँलाई एउटा कुरो चाहिँ कस्तो भन्दा रोहानी त राम्री त राम्री, तर 2 दिन सेभ गरेर भने चाहिँ फेरि मेरो भन्दा बेसी दारी जुङ्गाउने कि आउन चाहिँ फेरि।
अनि यो मेरो अगाडि अर्को कुरा नगर क्या, मेरै कुरा गर। खोइ सासु
तेरो कुरा गर नि। आम्मामा, रोहानी है, तामाङ्नि त मैले फर्स्ट टाइम देखेर त ओ my God, कति राम्री केटी भएको क्या। म त अग्लो न अग्लो मान्छे नि स्लिम क्या। रोहानी कस्तो स्लिम छ नि, ऊ त पुरा त्यो जिम सिम गरेर ज्यान बनाए जस्तो है, कत्रै थियो। अनि उसको त रोहानी आधा पनि भुत्ला छैन, तेरो त छपक्कै छ नि, उसको त छैन नि।
छैन, मेरो त भुत्ला केही छैन।
रोहानी अब राम्री त राम्री भनेको मात्रै हो, नरिसा न, अब के गर्छस् र अब राम्री छ त के?
राम्रीले राम्री त भन्न पाइहाल्यो नि।
अँ भने।
सुन्दैछु तिमी तपाईँहरूको कुरा, म त के बोलेको छैन।
अनि मलाई के ल्याउनु भयो गिफ्ट?
अब तिमीलाई मनभरि माया छ है, के गर्नु अब, त्यही त हो नि, अब के छ र। म त त्यो थाइल्यान्ड पनि यसपालि खासै रमाइलो त भएन, तर भ्युवर्सहरूलाई चाहिँ अब अलिकति इन्जोय चाहिँ गरेँ युट्युबको भ्लगहरू हेरेर। युट्युबको भ्लगमा नि अब राम्रो इन्जोय गरेँ मान्छेहरू सबैजना, त्यत्रो भ्युजहरू आएको थियो,
मलाई पनि लानु न घुमाउनलाई।
कमेन्टहरू पनि राम्रो राम्रो आइरहेको थियो। अब भनेपछि म लगिहाल्छु नि, तर नेक्स्टचोटि जाँदाखेरि चाहिँ रोहानी छुट्टी नलिए, त्यहाँनिर एक दिन भेट्न आए पनि एक दिन मात्रै भेट्न आइछ, त्यहाँदेखिकै म तामाङसँग आउँछु। अनि अब फेरि त्यहाँदेखिकै त 4-5 दिन छुट्टी लिएर आउने होइन, एक दिन मात्रै। अनि तामाङ म घुम्ने, अनि त एक दिन मात्रै आइज, ठिकै छ, तामाङले भेटाइदिन्छु।
म एक दिन पनि आउँदिनँ भनेको।
ए अनि तामाङ्नि एउटा कुरा गरिदियो ल, एउटा कुरा ल, उसलाई रोहानीलाई भेट्दाखेरि त्यो मेकअप गर्नु चाहिँ सिकाइदिएन, रोहानीलाई मेकअप गर्नु आउँदैन नि, अब तँलाई त कस्तो राम्रोसँग मेकअप गर्नु आउँछ नि चिटिक्क भएर।
के? म सबै कुरामा पर्फेक्ट हो नि, तँलाई थाहा छ?
थाहा छ नि त्यो त, मान्छे हाइट पनि अग्लो सर्लक्क परेको।
कस्तो तपाईँलाई भनेको होइन हौ,
गाइस त्यो जिस्केको रोहानीलाई प्र्याङ्क मात्रै गरेको, त्यो रुन गयो होला, त्यसलाई आज रुवाइदिने क्या गाइस, रोहानीलाई रुवाइदिनु न आज, केही हुन्न कि, केही हुन्न क्या। कहाँ गयो कि कुरै सकेको
होइन, यहाँ साथीले बोलाएर जाँदै थिएँ त्यसैले।
बस न, कस्तो गएको होला, हाम्रो कुरै सकेको थिएन।
त्यही त भनेको।
कस्तो रुड रोहानी त कस्तो यस्तो घमण्डी हुनु हुँदैन नि, कस्तो
किन रुने हो र?
होइन,
अनि तिमी अनि मिस्टर तामाङलाई दाइ दाइ भन्छौ, अनि म मिस्टर तामाङले मेरो तारिफ गर्दाखेरि किन रुने हो र?
कहाँ मैले कहाँ रुछु, कहाँ आँखामा आँसु आएछ?
आफ्नो मान्छेले आफ्नो मान्छेको तारिफ त गर्छ नि, अनि अर्काको तारिफ गर्छ त नि।
भनेको। हे तामाङलाई साह्रै सुन रोहानी, रोहानी,
बोल्नु न, म सुनेको छु। अनि तामाङको लागि गिफ्ट लिएर जाइदिनु भएको छैन?
रोहानी सुन, ए यो तामाङ्नि के बित्ति राम्री, जब लाउँछ उसले साडी, ए रोहानी तिम्रो त काट्ने बेला भएछ दारी।
के अरे अब म गाइज म एक्साइटेड छु गिफ्टको लागि चाहिँ होइन, तर के अरे के भन्छ उसले गिफ्ट पठाएपछि चाहिँ म टक्क होइन ओपन गरेर अनि त्यस पछाडि टक्क भिडियो बनाउँछु गाइज, मलाई चाहिँ गिफ्ट मिस्टर तामाङले पठाएको भनेर। अनि त्यसपछि रोहनलाई पनि सेयर गर्छु।
अनि युट्युबमा हाल।
म एक्साइटेड भइरहेको छु कि गिफ्ट चाहिँ के ल्यायो होला भनेर।
ए छविलाई मेरो यो फोनमा चाहिँ म्यासेज गर्नु भन्नु न, अर्कै फोनमा म्यासेज गरे गरेछ।
राम्रै त हो। अनि ए भ्लग बना न युट्युबमा त्यो गरेको।
त्यो पनि मिस्टर तामाङले सिकाइदिन्छ मलाई।
म सिकाइदिइहाल्छु नि, चिन्ता नगर्नु।
ल ल, तपाईँहरू बोल्दै गर्नु न, बोल्दै गर्नु न।
कहाँ जानु भएको, धेरै भाउना खान, चुप लगाएर बस्न।
किन हो र, किन कहाँ जाने हो र, बस न। तिमी कस्तो मिस्टर तामाङलाई दाई दाई भन्छौ अनि मलाई भाउजू भन न, के भयो त?
मैले त
भनेको।
अनि दाईले भाउजूको तारिफ गर्दा पनि किन हो र तिमी यस्तो स्याड हुने?
कति एउटालाई भाउजू भन्ने अब म चाहिँ।
कतिवटालाई?
स्वामी त थाइल्यान्डमा पनि, यहाँ
कतिवटा भएको छ र? कतिवटा भएको छ र?
थाइल्यान्डमा पनि रोजेर गएका हुनुहुन्छ, रोजेर जानुभएको छ।
कतिवटा भएको छ र?
थाइल्यान्डमा 5जना हुनुहुन्छ।
अनि के भयो त थाइल्यान्डमा 5जना, मेरो फेभरेट त तामाङ्नि नै हो।
अनि मिस्टर तामाङ, म मिस्टर तामाङ, म मिसेस तामाङ्नि।
अनि तामाङ जति राम्री अरू कोही देखाएको छैन। ओहो कति मिलेको।
अनि
तामाङले कसरी बिहा गर्नुहुन्छ?
रबने बनादी जोडी। को भाइ हो उतापट्टिको?
रोहनीको
तपाईँहरू बस्दै गर्नु, म त गर्छु
एकछिन बस्न, के भाउ खाइरहेको?
त्यो त गइस् भने,
ओए हात झारेर थाहा भएको, यो त एरिस पो रहेछ त, म छोप्दाखेरि त ठ्याक्कै केटा जस्तो देखिरहेको।
त गइस् भने मलाई भाउजू नभन अबदेखि, बुझिस् नि।
77 welcome रोहनी।
है।
अस्ति त यति झुट बोले कि मैले हाल्छु भनेर साँच्चै पत्ताको त खाली रहेछ।